दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलन गरेर चुनाव अब कुनै पनि हालतमा हुँदैन, यदि हाम्रो माग पुरा गर्न नगर्ने हो भने अब जनमत गर्नुपर्छ, जनमत सङ्ग्रहबाट नै सबै कुराको निर्क्योल गर्नुपर्छ भनेर भन्नुभयो। र राजालाई पनि उहाँले अलिकति घोचपेच गरेर बोल्नुभयो, घाम तापेर बसेर कहाँ राजा आउँछ, राजा आउनको लागि त पृथ्वीनारायण शाहले झ्याएर खुकुरी लिएर निक्लिनुपर्छ, अनि अरू राजावादीहरूले पनि जनमत सङ्ग्रह हुँदैन भन्दै गर्दाखेरि घरमा बसेर फेसबुकमा स्ट्याटस लेखेर बस्ने, अनि राजा चाहियो भनेर हुन्छ, जनमत सङ्ग्रहबाट नै ल्याउनुपर्छ भनेर भन्नुभयो। तपाईँले पनि यो कुरा सधैँदेखि उठाउनु आउनु भएको यो जुन जेनजी आन्दोलनपछि नै, यसलाई तपाईँले कसरी हेर्नु भएको छ अहिले?
यसमा यस्तो हो गोकर्ण भाइ, तपाईँ हामी त एउटा जोइन्ट उसमा छौँ होइन, तपाईँको च्यानल र हाम्रो च्यानल यो अभियानमा होइन, त हाम्रो अभियानले बिस्तारी बिस्तारी जनसमर्थन पाउँदैछ।
हो।
हाम्रो तर्क के हो भने राजा ज्ञानेन्द्रले नारायणजी छोड्ने बेलामा के भनेको थियो भने जनताको नासो जनतालाई बुझाउँछु भनेको छ होइन।
हो। हो।
जनताको नासो भनेको जनताको अधिकार जुन राजामा थियो सार्वभौमिकता देशको, त्यो जनतालाई दिएको छ भनेको हो क्या। जनताले पहिले राज संस्थामा थियो, अब फर्काएको छ भनेको छ।
हो।
अर्को चिज के भनेको छ भनेदेखि श्रीपेच र राजदण्ड चाहिँ सरकारलाई जिम्मा दिएको छ, त्यसको रक्षा चाहिँ सरकारले गरोस् भनेको छ होइन।
हो।
अब त्यो नासो नलिकन, त्यो अधिकार नलिकन त गद्दीमा बस्न त पाइँदैन, पाइन्छ त होइन।
हो।
र गद्दीमा नबसिकन श्रीपेचको काम छैन, राजदण्डको काम छैन, त जनताले नै बसाल्नु पर्यो नि त गद्दीमा। राजाको भनाइ त्यो सुरुदेखि नै त्यो छ त। छोड्दाखेरि जसकामा जिम्मा जे लगाएको छ त्यहीँ गए पो पाइन्छ त, अर्को ठाउँमा गएर त पाइँदैन। त्यसमाथि पनि यो सरकारको न टेक्ने ठाउँ छ न समात्ने ठाउँ छ। पहिलेको पार्टीहरूको कुरा गर्ने हो भनेदेखि त भदौ 24 गते यो पार्टीको नेतृत्वलाई त जनताले त इन्कार गरिसकेको हो नि त होइन। यो नेतृत्व त अहिले राजनीतिक रूपमा, राजनीतिक स्ट्रक्चरमा या शक्तिमा त छैन नि अहिले। अहिले त पार्टीको मुखियाको सभापति या अध्यक्षको हैसियतले मात्रै छ। अब चुनावमा गएर फेरि ओली शेरबहादुर जितेर नआउन्जेलसम्म त हामीहरूले त उनीहरूसँग त केही माग्ने कुरा त भएन, हो कि होइन?
हो।
त्यस कारणले दुर्गाले भनेको कुरा ठिक हो, हामीले पनि भन्दै गरेको कुरा त्यही ठिक हो। अब एक थरी जो राजाले चाहिँ त्यसै आएर बस्नुपर्छ भनेर भन्छ भने निर्वाचित पार्टीका नेतृत्वले त सकेन भने यो आन्दोलनबाट आएको सरकार त्यतिखेरै गर्न सकेको भएदेखि हुन्थ्यो। तर अब त यो 12 बुँदे संविधानमा ढल्किसक्यो, ढलिसक्यो, हो कि होइन, पसिसक्यो। यसले के गर्न सक्छ र किन राजावादीहरू सडकमा गएर कोसँग राज संस्था चाहिँ स्थापित गरिदेऊ भनेर कराइराखेको छ, त्यो मैले बुझेको छैन। कि त विदेशी शक्तिलाई भनेको हुनुपर्छ, जनतालाई भनेको हो भने जनताकामा जानु पर्यो नि। त जनताकोमा जानको लागि जनमतमा जान किन डराएको?
हो।
राजाले बुझाएको नासो ती छ, त्यहीँबाट लिएर आएर राजालाई दिनु, राजालाई लगेर अनि गद्दीमा हालिदिनु, कुरा सिधिगयो नि। अब मलाई कसै कसैले विरोध गर्छ जनमतको कुरा गर्यो भने, त्यसो भए त 21 गतेको चुनावमा किन जाने? 21 गतेको हो चुनावमा किन जाने? सडक तताउने अनि गएर प्राइम मिनिस्टर हुने।
भनेपछि दुर्गा प्रसाईले भनेको जस्तै 21 गते यदि जनमत सङ्ग्रह भएन भने चुनाव कुनै पनि हालतमा हुँदैन।
हामी पनि त्यही त भन्दैछौँ त। उनी गर्न दिन्न भन्छन्, म हुँदैन भन्दैछौँ हामी, त्यति मात्रै हो।
हो।
किनभने हामीले हिजो पनि भनिसक्यौँ, बेहुला मात्रै तयार भएर भएन नि त, बेहुली पनि त हुनु पर्यो, हो कि होइन? अब जनता चाहिँ उत्साहित छैन भोट हाल्नलाई, अनि तपाईँ गएर जबरजस्ती गरेर त हुँदैन होला नि त। यो चिज 21औं सदी हो क्या। अहिलेको जमाना पहिलेको जस्तो भएको भएदेखि तपाईँले झुक्याउने, फकाउने, दबाउने, तर्साउने कुरा हुन्थ्यो। अब अहिले त तपाईँ बोल्नुहुन्छ एकैछिनमा त्यो भाइरल हुन्छ, होइन?
हो।
तपाईँ आफ्नो उम्मेदवारी दिनुहुन्छ, तपाईँको नाली बेली केलाएर तपाईँको एक्सरे गरेर तपाईँ के हो, पहिले के हुनुहुन्थ्यो, कहाँ पढ्नुभयो, कसको छोरा हो, तपाईँको 3 पुस्ता होइन 7 पुस्ता निकालेर तपाईँहरूको यो क्यामेराले तपाईँहरूले अगाडि राखिदिनुहुन्छ। त्यस कारणले कुनै पनि उम्मेदवार जो छ अबको चुनावमा भाग लिने, त्यो उम्मेदवार निष्कलङ्क हुनुपर्छ। कुनै पनि अलिकता पनि दाग लागेको छ भने त्यस्ताको जनताले एक्सरे गरेर भोट हाल्दैन। त्यसैले त जनता निराश छन्, उनीहरू उत्साहित छैनन्।
हिजो पत्रकार सम्मेलन दुर्गा प्रसाईले त्यो जुन राखेको मागहरू त्यो पुरा गर्न सक्छ यो सरकारले, अनि जनमत सङ्ग्रहमा त्यस्तो त्यस्तो मागहरू पनि लान मिल्छ र भने?
सही कुरा तपाईँले भन्नु, यो सरकारसँग त्यो अधिकार छैन। यो सरकारले एकछिनलाई भनौँ कुनै सम्झौता गरिहाल्यो भनेदेखि अर्को सरकारले मान्न कर छैन नि त। यो त निर्वाचित सरकार होइन, यस विषयमा हामीले बोलिसक्यौँ। त्यसमा मेरो दुर्गा भाइलाई सल्लाह के हो भनेदेखि एउटा जनताको मार्का बुझ्ने गरी सरकारको औकातले पछि आउने सरकारले पनि गर्न सक्ने गरी, किनभने दुर्गालाई पनि राम्ररी थाहा छ नि देशको आर्थिक स्थिति के छ, देशको भौगोलिक स्थिति के छ, भू राजनीति के छ, हामीले के गर्न सक्छौँ, हाम्रो जनता कति सक्षम छ, त्यो चिज कुनै चिज दिँदाखेरि त्यसलाई सम्हालेर राख्न सक्नु पनि त पर्यो नि, हो कि होइन?
हो।
राख्न सकेन भनेदेखि त्यो चिज कसैले चोरेर लान्छ। हामीले 46 सालमा बौद्ध ल्यायौँ, पञ्चायत फ्याल्यौँ, त्यो हामीले नेतालाई जिम्मा दियौँ, नेताले राख्न सकेन।
हो।
त्यसपछि 59 सालमा राजाले आफ्नो हातमा शासन लिए, त्यो राजाले राख्न सकेनन्। अनि 62 सालमा फेरि गणतन्त्र आयो, 20 वर्ष भयो गणतन्त्र आएको, हामीले त्यो नेताहरूले राख्न सकेनन्। त्यसैले त जनतामा आएको हो नि त, फेरि जनतामा आउनु पर्यो।
हो।
अब तपाईँहरूले आफ्नो अधिकार आफूसँग राख्नुहोस्। त्यसको मतलब के हो भनेदेखि तपाईँहरूलाई चाहिने कानुन, तपाईँहरूलाई चाहिने व्यवस्था, तपाईँहरूलाई चाहिने नेता आफ्नो मतले तपाईँ प्रकट गर्नुहोस्। तपाईँ जनमतमा चाहे त्यो प्रतिनिधि सभाको चुनाव होस्, चाहे तपाईँको अधिकारको संरक्षण होस्, दुइटै जनमत हो नि, दुइटै चुनाव हो नि।
हो।
एउटा चुनावलाई चाहिँ मान्ने, लुट्न दिने चुनावलाई चाहिँ मान्ने, त्यो लुट्न दिनेलाई बान्ने चाहिँ चुनावलाई चाहिँ नमान्ने भन्ने पनि कहीँ कुरा आउँछ त। यही गल्ती हामीहरूले 35 वर्षदेखि गरेको हुनाले र संविधान र कानुन यो चाहिँ नेताहरूले हामीलाई दिएको हो। आज जेनजीको आन्दोलनले 24 गते सबै नेताहरूलाई एउटा चिज भन्न चाहिँ के कर गर्यो भनेदेखि अब हामीहरूले जनताको इच्छा विपरीत जान हुँदैन भन्ने त भयो।
हो।
हिजो मात्रै दाङमा प्रचण्डजीले के भने, चुनाव जितेर मात्रै हुँदो रहेछ, त्यही त 2/3 भएर पनि हेलिकप्टर लिएर भाग्नु पर्दो रहेछ, जनताको मन जित्नु पर्दो रहेछ, जनताको लागि काम गर्नुपर्ने रहेछ भनेर भन्नुभयो कि भन्नु भएन प्रचण्डले?
हेलिकप्टर चढेर भाग्नु पर्यो।
तपाईँलाई मलाई त्यो सुनेर बडा खुसी लाग्यो गोकर्ण भाइ, किन थाहा छ? उहाँ यो जुन दुर्गा भाइले सुरुमा पहिलो चाहिँ उसमा के अरे कुन ठाउँमा गरेको थियो नि, ग्वार्खुमा, के ग्वार्खु अरे तिनकुने होइन, त्यो एमालेको अफिस भएको, पुरानो अफिस भएको रिङ रोडमा पहिलो गरेको थियो नि त आन्दोलन बल्खुमा, हो कि होइन?
अह यो तिनकुनेमा। बल्खुमा। अह अह।
त्यस बेला प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मैले प्रचण्डजीलाई पर्सनली भेटेर मैले के भनेको थियो भनेदेखि तपाईँले जनताको लागि काम गर्नुहोस् र तपाईँ यो कङ्ग्रेस र एमालेको चक्करमा नपर्नुहोस्, तपाईँ जनताको लागि काम गर्नुहोस्। र यो जुन दुर्गाले उठाएको जुन समस्या छ, 5 लाख रुपियाँ यो बचतकर्ताको तुरन्तै निकासी गरिदिनुहोस्, तपाईँलाई 75 लाखले समर्थन गर्छ, त्यसपछि कङ्ग्रेस र एमाले समर्थन गर्न कर लाग्छ भनेर मैले आजभन्दा 2 वर्ष पहिले भनेको कुरा हो यो। हेर्नुहोस्, आज त्यही कुरा दाङमा उहाँले दोहोऱ्याउनु भयो। अब यो चिज प्रचण्डजीले मैले भनेको बल्ल बुद्धि लागेछ। त्यस कारणले म के भन्छु भने हामी जे छलफल गर्छौँ, म तपाईँहरूको प्रश्नको जवाब मात्रै दिन्न नि त, म त्यसको व्याख्या गरिदिन्छु, विश्लेषण गरिदिन्छु, के सत्य हो के गलत हो, तपाईँहरू अब बुझ्नुहोस् यो कुरा।
हो।
जब मैले आजभन्दा 2 वर्ष पहिले भनेको, 2.5 वर्ष पहिले भनेको कुरा आज प्रचण्डजी दोहोऱ्याउँदै हुनुहुन्छ र त्यो कुरा हो रहेछ। अब जनताको लागि काम गर्नु पर्यो, त्यस कारणले यो चुनाव पनि जनताको लागि हुनु पर्यो।
तपाईँले सधैँ भन्दै आउनु भएको थियो क्या, यो भू राजनीतिले सबै आँधीबेरी ल्याउँदैछ भने जस्तै एकतिर मात्रै नभए सबैतिर नै यो आँधीबेरीले छुँदै आएको छ। जस्तो अहिले जनमत सङ्ग्रह कुरा साँच्चीकै भन्यो भने दुर्गा प्रसाईले यसरी उठाइसकेपछि अहिले राष्ट्रको यो एउटा बहसको विषय बनिरहेको छ र साथसाथै पार्टीभित्र पनि त्यस्तै त्यस्तै नै भइरहेको छ। पार्टीभित्र पनि परिवर्तन खोजिरहेको छ। यतिखेर एमालेभित्र जुन ईश्वर पोखरेल समूह र महेश बस्नेत या ओली समूह हिजो त्यतातिर झगडै भयो क्यारे, पिटापिट नै भयो क्यारे, अनि यो उम्मेदवार छान्ने कुरामा यो भइरहेको छ। ओलीलाई नि अब सायद 27 गतेसम्म होला यो परीक्षा ओलीको, र सँगसँगै काङ्ग्रेसतिर पनि त्यस्तै छ, माओवादीभित्र अब परिवर्तन गरेर गएको भनेका छन् प्रचण्डले। यो किसिमले साँच्चीकै भू राजनीतिले चाहिँ देशको व्यवस्थादेखि पार्टीभित्र पनि परिवर्तनको आँधीबेरी लिएर आएको हो। अब
भू राजनीतिले खेलेको खेल अझ गहिरो छ। हेर्नुहोस् गोकर्ण भाइ, के छ भने अहिले जुन शक्तिले यो 12 बुँदेलाई पुनर्स्थापित गरिदियो र गराउँदैछ, त्यसले के गर्न खोज्दैछ भनेदेखि कङ्ग्रेस, एमाले पुराना पार्टीहरूसँग भोट थियो नि त, अहिलेका नयाँ पार्टी जति पनि छन् तिनीहरूको अर्गनाइजेसन चाहिँ गाउँघरमा त छैन, छ त? वार्ड वार्डमा यिनीहरूको अफिस, यिनीहरूको कार्यकर्ता छ त? अब 3 महिनामा त्यो सम्भव पनि छैन। यिनीहरू त फेसबुकको आधारले भएको हो। यिनीहरूको सङ्गठन भनेको एनजिओ र आइएनजिओ र यस्तै किसिमका सङ्गठनहरूमा को आधारित कार्यक्रमले बनाएको सङ्गठन हो।
हो।
त्यसैलाई कन्ट्रोलमा राखेको छ वेस्टर्न कन्ट्री र डिप स्टेटले, हो कि होइन? त्यो त नेपालको कन्ट्रोलमा त छैन है। तिनीहरूले नै पार्टी खोल्दैछन् अहिले। हेर्नु, अब त्यो भोट चाहिँ कसरी यिनीहरूलाई दिलाएर यो पार्टीहरूको नेतृत्वलाई सिद्ध्याउने भन्ने कुरामा उनीहरू नै लागेको छ। किन लागेको छ भने अब तपाईँ भन्नुहोला 12 बुँदेकै नेता ओली हो, 12 बुँदेकै नेता शेरबहादुर हो, 12 बुँदेकै नेता प्रचण्ड हो, किन उनीहरूको विरोध गर्नु पर्यो भनेर भन्ने हो भने अहिले आएका जुन 30-40 वटा नयाँ पार्टी जुन दर्ता भएर अहिले चुनावमा जाँदैछन् ती सबै पनि 12 बुँदेभित्रै पसेका हुन् नि त। यही संविधान, यही नीति, यही चुनाव पद्धतिमा चुनाव लड्दैछन् नि त, कुनै परिवर्तन गरेर त लडाए त छैन। त्यो विदेशी शक्तिलाई त्यही चिज मात्रै चाहिएको हो क्या, त्यो सिस्टम चाहिएको हो, व्यक्ति चाहिएको होइन। अस्तिसम्म शेरबहादुर, ओली र प्रचण्डले उनीहरूको इच्छा पुरा गरिदिएको थियो। अब यिनीहरू बदनाम भए। अब बदनाम भएपछि त जनतालाई त फेरि हामी नयाँ आयो, नयाँ सोच आयो, नयाँ परिवर्तन आउँछ, तिमीहरूको लागि आयो भनेर त एउटा मान्छे त नयाँ ल्याउनु पर्यो नि त।
हो हो।
त्यसको लागि यो एक्सर्साइज भइराखेको छ। अस्तिसम्म म ओलीजी हार्छ भन्दै थिएँ। हिजोको जुन न्युज छ, यो जुन अहिले 3000 जुन चाहिँ नयाँ उम्मेदवार नभनौँ प्रतिनिधिहरू छनौट भयो नि त, र त्यहाँ जुन कुटाकुट भयो त प्रचण्डजी, ओलीजी, शेरबहादुरजी अझ कमजोर भएको रहन्छन् भन्ने कुरा कङ्ग्रेसमा पनि अहिलेसम्मको अलमलले त्यही चिज देखाउँदैछ, यिनीहरू भएका रहन्छन् अझै, हो कि होइन?
पिटापिट भएको उम्मेदवारहरू, भोटर। कमजोर भार होइन छन् यिनीहरू।
अब कमजोर नभएपछि के हुन्छ, भोट त त्यहाँ जाँदैन। त्यो शक्तिलाई त्यो भोट चाहिएको छ र त्यो भोट लगेर एनजिओबाट प्रभावित या एनजिओहरूले कन्ट्रोल गरेका नेताको पार्टीमा हाल्नु छ, त तिनीहरूबाट निष्क्रिय गराउनु पर्यो उनीहरूलाई, हो कि होइन? अब अर्को शक्ति के छ भनेदेखि त्यो भोट चाहिँ यी पुरानै पार्टीबाट चाहिँ परिवर्तन गर्ने गरिकन चाहिँ यो एनजिओलाई नजाओस्, त्यो डिप स्टेटलाई नजाओस्, त्यो विदेशी शक्तिकामा नजाओस् भनेर अर्को शक्ति लागेको छ। उनीहरू चाहिँ चेन्ज खोजिराखेका छन् पार्टीमा, यिनीहरू चाहिँ यिनीहरूलाई नै राखेर नयाँ मान्छे खोजिराखेका छन्।
हो
जस्तो पहिले सुरुमा बालेनको नाम आयो है, बालेनको तपाईँहरूले नाङ्गै पारिदिनु भयो, बालेन के हो।
हो।
त्यसपछि गएर यो जुन भिडियो आयो सुशीला कार्कीको हो कि होइन, दुर्गाले जुन भिडियो आयो त्यो जानी जानी आएको हो नि, दुर्गालाई कसैले दिएकै हो, नभए कसरी आयो त, हो कि होइन?
हो।
त्यो यहाँ दुईवटा शक्तिको टकराव यसरी हुँदैछ होइन। अब त्यो भइसकेपछि के भयो भनेदेखि बालेन पनि भएन, दुर्गा के अरे कुलमान पनि भएन, अनि तपाईँको हर्क पनि भएन, हर्कको पनि आउँदैछ हेर्नु, हर्क त्यो स्टेजमा पुगेको छैन। अब कहाँ जाउँ त भनेपछि अहिले सबैजना रवि लामिछानेकोमा गइराखेको छ। अहिले नयाँ पार्टीहरू रवि लामिछानेप्रति आकर्षित छन्।
हो। अहिले शक्ति केन्द्र नै रवि लामिछाने जस्तो हो जस्तो भएको छ अहिले यतिखेर।
हिजो मात्रै त्यो विदेशीले फेरि जसरी बालेनलाई अगाडि सारेको थियो, सुदनलाई सारेको थियो होइन, त्यसरी नै
अनि रवि लामिछाने त जेलमा छ, कसरी अघि सार्छ विदेशीले फेरि रवि लामिछानेलाई?
पार्टी त बाहिर छ नि, पार्टी त ब्यान्ड छैन नि, पार्टी जेलमा छ त,
अह अह
दर्ता भइराखेको छ, सरकारसँग कुरा गरिराखेको छ। रविलाई पनि जेलैमा राखेर अर्को त्यसको त्यही पार्टीको ब्रान्ड नेममा अगाडि राख्ने हो। अब स्वतन्त्र पार्टीलाई चाहिँ पश्चिमाहरूले समर्थन गर्न थाल्यो भनेर बुझ्नुहोस्। तपाईँलाई 79को चुनावमा कङ्ग्रेसको 7 लाख भोट कम भयो क्या, त्योभन्दा पहिलेको चुनावमा जति आएको थियो 7 लाख भोट कम भयो, एमालेको 5 लाख भोट कम भयो, जम्मा 12 लाख कम भएको थियो।
हो हो।
त्यही 12 लाख 12.5 लाख रविको भोट पाएको हो कि होइन समानुपातिकमा, त्यो विरोधको भोट थियो अघि। अब फेरि नयाँ यो एनजिओहरूबाट समर्थित पार्टीलाई भोट दिनु पर्यो भने त भोट कहाँ छ त भने कङ्ग्रेसको भोट तान्नु पर्यो, एमालेको भोट तान्नु पर्यो, यो पुराना पार्टीको तान्नु पर्यो। त त्यो भोट कसरी तानिने भयो भनेदेखि यो नेतृत्वबाट 12 बुँदे नचल्ने भयो पुरानो, त्यो भोट तान्नको लागि त उनीहरूलाई नै बदनाम चेहरा राख्यो भनेदेखि त जनताले भोट नदिने भयो नि त।
हो।
त्यसैको टसल छ। अहिले लेटेस्ट एउटा विश्वप्रकाशको एउटा टिकटक के भन्छ, रिल भन्छ नि, के भन्छ नि यसलाई, सर्ट क्लिप आएको छ।
रिल्स, सर्ट क्लिप भिडियो।
उनले शालीन भनेको छ शेखरलाई, हो कि होइन?
हो।
दूरदर्शी, पछिको पनि सोच्ने, धैर्यताले चाहिँ निर्णय गर्ने, बल्ल मैले चिने भन्ने किसिमको सर्ट रिल आएको छ। अहिले त्यो भाइरल छ, हो कि होइन?
हो।
त्यसले के देखाउँदैछ भने उसलाई यो जुन अहिले गगन र शेरबहादुरहरू गुटमा जुन लडाइँ भइराखेको थियो त्यो चाहिँ के थियो भनेदेखि शेरबहादुरलाई हटाएर गगनलाई अगाडि राख्यो भनेर भने कङ्ग्रेस चाहिँ हाम्रै हातमा आउँछ भनेर सोचेको थियो। अब कङ्ग्रेसमा अर्को शक्तिले खेल्न थाल्यो, यो त अमेरिकन पोल्टोमा जाँदैछ, यसलाई त निकाल्नु पर्यो भनेपछि गगन पनि पश्चिमाकै हो, त्यस कारणले यो रिल आएको हो।
हो।
हेर्नुहोस्, यसरी हुन्छ भू राजनीतिको खेल। हेर्दाखेरि विश्वप्रकाशले भनेको हुन्छ, तर यो शक्ति पश्चिमा शक्तिको अगेन्स्टको जुन शक्ति छ त्यसबाट कुरा आउँछ। म सुरुदेखि तपाईँहरूलाई भन्दैछु नि, नेपालको राजनीतिका पोलिटिसियनहरू जति पनि खेलाडी छन् तिनीहरू कि त लैनचौरबाट कन्ट्रोल छन्, कि महाराजगञ्जबाट कन्ट्रोल छन्, कि त भाटभटेनीबाट कन्ट्रोल छन्।
हो।
तीन ठाउँमा तीनटा एम्बेसी छ, राजदूतावास छ, त्यहीँबाट कन्ट्रोल छन् भनेर त म भन्दैछु त नि। यहाँ मोदी आउनु पर्दैन, ट्रम्प आउनु पर्दैन, सी आउनु पर्दैन, उनीहरूकै प्रतिनिधि यहाँ छन्। अब देख्यो लैनचौरले र भाटभटेनीले के देख्यो भनेदेखि ओहो यो त अमेरिकन खेमामा जान थाल्यो, दुइटैको दुश्मन त अमेरिका हो, हो कि होइन?
हो।
अनि गगनै आयो भने पनि चाहिँ फेरि कङ्ग्रेस त अमेरिकन खेमामा गयो भनेर भने त हामीलाई त अप्ठ्यारो पर्छ भनेर देखेपछि अनि यो रिल निक्लेको हो। र हिजो चाहिँ शेखर र शेरबहादुरको कुरा रेगुलर महाअधिवेशन पुसमा अन्तमा नभएदेखि माघको दोस्रो हप्तासम्म गर्ने गरिकन निर्णय गर्ने भन्ने कुरा भयो भन्ने कुरा आइराखेको छ बाहिर। सुन्नु भएको छ कि छैन त्यो तपाईँले?
हो।
हो कि होइन? भनेपछि अब भू राजनीतिको खेल यो हो, त्यो कुरा हामी सम्झाइदिन्छौँ। हेर्दाखेरि गगन र विश्वप्रकाशको लडाइँ देखिन्छ, तर यो बालुवाटार र के अरे बालुवाटार अरे भाटभटेनी र लैनचौर एकतिर, ऊ चाहिँ एकतिर, तपाईँको महाराजगञ्ज एकतिरको यसको लडाइँ हो क्या।
हो।
अब बल्ल अब सँगलेर केही राजनीति आउला र म विश्वास त के छु, दुर्गाले भने अनुसारको उनले गर्न दिन्न भनेको छ, हामीले हुँदैन भनेको छ। भनेको मतलब जन्म सङ्ग्रहबाट संविधानमा आमूल परिवर्तन नआउने गरिकन यो फागुनको चुनाव हुँदैन, बरु वैशाखमा सर्ला, तर जन्म सङ्ग्रहको आधार या संविधान संशोधनको पक्का आधार नभइकन यो चुनाव हुँदैन।
अब हिजो नै प्रधानमन्त्रीलाई राजावादी राप्रपाले पनि भेट गर्यो र राप्रपाले भेट गरेर राजालाई सहित स्थान दिनु पर्यो भनेर यस्तो किनकि माग राख्यो भन्ने कुरा पनि आयो। अब आज या हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि प्रधानमन्त्री भेट गर्दैछ र प्रधानमन्त्रीले सबै पक्षसँग यसरी भेट गर्नुको कारण चाहिँ के हो अहिले पछिल्लो समयमा?
त्यो राम्रो हो। अब यसले के हुन्छ भने सर्वपक्षीय आधार हुन्छ। अब हाउसका पार्टी मात्रै होइन कि पार्टी बाहिरका शक्तिहरूसँग पनि, सामाजिक शक्तिहरूसँग पनि कुरा गर्नुपर्छ, बुद्धिजीवीसँग पनि कुरा गर्नुपर्छ र संविधानमा संशोधन गर्ने गरिकन जनमुखी संविधान चाहियो र जनताबाट अनुमोदित गर्नुपर्यो। त्यो लाइनमा सुशीलाजी लाग्नुपर्छ। होइन भनेदेखि त तपाईँ त्यहाँ गएर किन माग्नुहुन्छ? उसले दिन सक्दिनँ त पहिले भनिदिइसक्यो।
हो।
अघि उनले गरिदिन सक्ने के हो भनेदेखि तपाईँहरूको माग जनतामा पुर्याइदिने हो। त्यो यो चुनावबाट जितेर आएर पार्टीले त पुरा गर्दैन, हो कि होइन? सर्वपक्षीय माग त जनताले पुरा गर्नु पर्यो। कसैको दुई तिहाई पनि आउँदैन, आइहाल्यो भने पनि माथिल्लो सदन र तल्लो सदन फेरि पुरानै स्ट्रक्चरमा छ, त्यसले पनि हुँदैन। त्यो भएको हुनाले सबैभन्दा राम्रो जन्मसङ्ग्रहमा जानुपर्छ। अनि तपाईँ प्रतिनिधि सभाको चुनाव भोट माग्न चाहिँ त्यहाँ जाने, अनि के चाहिएको छ त्यो सोध्न चाहिँ जान्न भनेर हुन्छ? तपाईँले भनेको मान्य भएदेखि त 75 वर्ष भयो हामीले राणा शासनबाट मुक्ति पाएको, अहिलेसम्म देश तल झर्नु बाहेक माथि बढेको छैन। आज मात्रै एउटा मैले आर्थिक न्युज सुनेको थिएँ, होइन, हामीलाई विदेशबाट अब ऋण आउन बन्द भयो, कम हुँदै गयो। हामी लोकल ऋण, आन्तरिक ऋणमा आधारित छौँ र त्यो कसरी बेसी बढ्छ भने आन्तरिक लोन तपाईँले कर्जा उठाउनु भयो भने बजारको भाउ दिनु पर्यो, ऊ चाहिँ इन्ट्रेस्ट चाहिँ होइन, ब्याज त बजारको दिनु पर्यो। इन्टरनेसनल तपाईँले लिँदाखेरि, लोन लिँदाखेरि तपाईँ 1% 1.5%मा लिनुहुन्छ, यहाँ बजारमा लिँदाखेरि 7% 8%मा लिनुहुन्छ, कति फरक छ। त्यो पनि एउटा भार भएको छ भनेको छ। अर्को चिज हाम्रो चाहिँ 40% चाहिँ हाम्रो जुन खर्च छ त्यो खर्च चाहिँ हामीले ऋणले बोक्नुपर्छ भनेको छ। त्यो त खतरनाक कुरा हो नि त। फेरि के छ भने हामी ऋण लिन्छौँ के अरे आम्दानी बढाउनको लागि होइन, होइन प्रोडक्सन गर्नको लागि होइन, हामी बाँच्नको लागि खानको लागि मात्रै ऋण लिइराखेका छौँ। त्यसले त ऋण बढाउँछ, घटाउन त घटाउँदैन। त्यसकारण पनि संविधानमा आमूल परिवर्तनको जरुरत छ। हरेक सिस्टममा परिवर्तन ल्याउनु पर्यो। तपाईँले अहिलेको यो जुन राजनीतिक स्ट्रक्चर छ होइन, त्यसलाई घटाउन पनि तपाईँलाई जन्मसङ्ग्रह चाहियो, संविधानमा संशोधन चाहियो है। कुनै पार्टी त्यो घटाउने पक्षमा छैन, किनभने उनीहरूको लुट्ने आधार पनि त्यही हो, आफ्नो कार्यकर्ता पाल्ने आधार पनि त्यही हो। उनीहरूको शक्तिको स्रोतै भ्रष्टाचार हो क्या। त्यस कारणले आज यो बडा इन्ट्रेस्टिङ न्युज आएको छ। यो सबै चिज सोच्दै जानुपर्छ हामीले। तपाईँहरूले देश सेवा गर्नुभएको छ, तपाईँहरूले नै यो चिज पुऱ्याइदिँदै हुनुहुन्छ। बिस्तारी बिस्तारी नपढेका भाइ बहिनी, नपढेका भन्नाले त्यसी बेसी एक्सपोजर नभएका गाउँघरमा बस्नेले पनि अब सत्य तथ्य बुझिसकेका छ। अब त्यो म झुक्याएर भोट मागौँला भन्नु परेको छैन। त्यसकारण पनि अहिले सबैको जिम्मेवारी यो सरकार र प्लस जति पनि विश्लेषकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, राष्ट्रभक्त हुनुहुन्छ, उहाँहरूको जिम्मेवारी के हो भनेदेखि देशलाई एउटा राष्ट्रमुखी जनतामुखी संविधानको जरुरत छ, त्यस किसिमको स्ट्रक्चर जरुरत छ, हाम्रो खर्चले भ्याउने किसिमको राजनीतिक व्यवस्था जरुरी छ, जनताको अधिकतम सहभागिता हुने र इच्छा पुरा गर्न सक्ने सिस्टम चाहिएको छ। त्यसको लागि त यो पुरानो सिस्टम होइन भन्ने कुरा त भदौ 24 गते त प्रमाणित भइसक्यो नि त, होइन?
हो हो।
त अहिले त्यो सरकार पनि छैन। त्यसको अब उपाय के हो त भनेदेखि अस्ति नै जुन बेला शून्यता थियो त्यस बेला नै अन्तरिम संविधान बनाएर संविधान संशोधन गरेर चुनावमा गएर गएको भएदेखि के हुन्थ्यो भने त्यो प्रतिनिधि सभामा को मेम्बरहरूलाई चुन्दाखेरि त्यो चुनावमा भाग लिँदाखेरि त्यसको अनुमोदन गरेको स्वतः सिद्ध हुन्थ्यो, बुझ्नु भएन? त्यो त गरेको छैन।
हो।
अनि यी नयाँले गर्छ भन्ने ग्यारेन्टी छैन। त्यो ग्यारेन्टी गर्नको लागि यो सरकारले जनताको विश्वास जित्नु पर्यो। जनताको विश्वास जित्ने एउटै उपाय छ, चाहे तपाईँ जेनजी भन्नुहोस्, यङ जेनेरेसन भन्नुहोस्, हामी बुढा भन्नुहोस्, त्यो के हो भने जन्मसङ्ग्रह। त्यस कारणले मैले जन्मसङ्ग्रह भनेको छु। यहाँ जन्मसङ्ग्रह कसले कसले विरोध गर्छ भनेदेखि जसलाई सही किसिमको राज संस्था चाहिएको छैन, जसलाई 19 सालको संविधान चाहिएको छ, सर्वशक्तिमान राजा चाहिएको छ। त्यसको लागि त दुर्गाले भनेको जस्तो सडकमा आउनु पर्यो। उनको पुर्खाले चाहिँ खुकुरी लिएर, नाङ्गो खुकुरी लिएर हिँडेर चाहिँ नेपाल कब्जा गरेको हो नि त, नेपाल एकीकरण गरेको हो भने ती त त्यसरी आउनु पर्यो, होइन?
हो।
त्यो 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 किसिमको राजतन्त्र चाहिने हो भने होइन, राजा आफै म चाहिँ संवैधानिक भएर बस्छु भनेर भनिसकेपछि राजालाई 19 सालको चाहिँ के अरे संविधानको लागि आउनुपर्छ भनेर त्यो भन्नु मूर्खता हो कि होइन? तपाईँलाई
पहिला पहिलाको जुन सरकारहरूले चाहिँ राजावादी भनेपछि राजावादीदेखि नाम सुन्दा तर्किन्थ्यो, मुखै हेर्न नचाहने जस्तो राजावादीलाई चाहिँ घृणाभित्र पनि त्यस्तै गरे जस्तो देखिन्थ्यो। अनि अहिलेको सरकारले चाहिँ राजावादीलाई पनि विशेष स्थानै दिएर भेट गर्नुले चाहिँ कतै राजावादीप्रति यो सरकार पनि लचकदार देखिएको हो कि जस्तो पनि भान हुँदैन अहिलेदेखिर।
त्यसलाई यसरी लिनुहोस्, जनताको आवाज सुन्न थाले मान्छेले। हिजो प्रचण्डजीले जुन दाङमा भन्नुभयो कि जनता चाहिने रहेछ, दुई तिहाईले हुँदैन भन्नुपछि त अब त सबै जनताको आवाज सुन्न थाले नि त।
हो।
दुई तिहाईले पनि सरकार थाम्दो रहन्छ, दुई तिहाईको संविधानले पनि थाम्दो रहन्छ भन्ने कुरा त स्पष्ट भयो नि त।
हो।
त्यो चिज बिस्तारी बिस्तारी आएको छ। तर यहीँनिर राजावादी र राज संस्थावादीमा जमिन आसमानको फरक छ। मैले भनिहालेँ नि, राजावादी राजा सर्वशक्तिमान भएर आफू त्यहाँ हाली मुहाली गर्न चाहन्छन्, जसरी पञ्चायती व्यवस्थामा थियो, हो कि होइन, त्यो गर्न चाहन्छन्। अझ कोही कोही त 19 सालको संविधान भनेर पञ्चायती व्यवस्था भन्दा पनि एक छत्र शासन गर्ने राजा खोज्दैछन्, त्यो हो डिक्टेटर। त्यसको त सदा सदा नै विरोध हुन्छ। 21औं सदीमा त्यो समय त्यो सम्भव छैन। हाम्रो काम के हो भनेदेखि राज संस्था के को लागि आवश्यक छ नेपालमा, किन जनताको यति आकर्षण भइराखेको छ, त्यसको दुईटा कारण हो। एउटा पुरानो व्यवस्था जुन अहिले फैलिएको छ, त्यो व्यवस्थाको कुशासन, भ्रष्टाचार, अन्याय अत्याचारको विरुद्धमा त्योभन्दा राज संस्था कम थियो भन्न खोजेको, राजा कम थियो भन्न खोजेको।
हो।
एक, जसरी 79 सालको चुनावमा के अरे रवि लामिछानेलाई भोट हालेको होइन नि, त्यो हामीहरूले यो व्यवस्थाको विरोधमा रवि लामिछानेलाई भोट हालेको हो।
हो।
तर अब अहिले देश यो 20 वर्षमा टुक्रियो, हामी जातिमा विभाजित भयौँ, धर्ममा विभाजित भयौँ, त्यति मात्रै होइन आफ्नो सभ्यतालाई चाहिँ प्रहार गऱ्यौँ, आफ्नो आस्थालाई प्रहार गऱ्यौँ, आफ्नो संस्कृतिलाई प्रहार गरेर नेपाली भन्ने चिजलाई नै हामी तोडमोड गरेर चाहिँ प्रस्तुत गर्न थाल्यौँ। यहाँसम्म कि देशको नाम चेन्ज गर्ने, झन्डा चेन्ज गर्ने, यो सबै झन्डै झन्डै भएको हो कि होइन? हो कि होइन? त्यो देशै सिध्याउन खोजेको थियो नि यो 20 वर्षको परिवर्तनले त।
हो।
त्यसलाई फेरि जगाउनको लागि दुर्गाले भन्न खोजेको कुरा त्यो हो, जसरी के अरे पृथ्वीनारायण शाहले साना साना राजा रजौटालाई एकत्रित गरेर एकीकरण गरेको हो नि, त्यसरी नै यो 20 वर्षमा टुक्रा टुक्रा भएको नेपाललाई फेरि एकीकरण गर्नको लागि राज संस्थाको जरुरत पर्न सक्छ। तर त्यस रूपमा राज संस्था आउनु पर्यो, त्यस रूपमा राज संस्थाको वकालत गर्नु पर्यो। अनि तपाईँ जनतामा चाहिँ जहाँ राजाले चाहिँ सार्वभौमिकता शक्ति चाहिँ जिम्मा दिएको छ, राख्न दिएको छ, त्यहाँ चाहिँ माग्न नजाने, अनि जोसँग छँदै छैन, जसले लुटेर सिद्ध्याए त्यसकामा माग्न गएपछि त्यसले तपाईँलाई दिन्छ। र
अब यो जनमत सङ्ग्रह भयो भने अबको परिवर्तनको मुख्य नेता को हुन्छ? सुरुमा दुर्गा प्रसाईले यो कुरा उठाएको कारणले दुर्गा प्रसाई नै हो अबको नेता?
कुनै संस्था नै हुन्छ। हेर्नुहोस् है, त्यो राज संस्था कसरी, राजा ज्ञानेन्द्र कसरी आफूलाई प्रस्तुत गर्छन् होइन, त्यसमा राज संस्थाको भविष्य र औचित्य निर्धारित गर्छ। उनले सही जनताको भावना अनुसार, जसरी मैले भन्ने गरेको छु, युवाको नेतृत्व मान्न तयार छु, युवाले नै देश बनाउनुपर्छ भनेर यो दुईटा शब्द लाइन नभनिकन राजा 21वां सदीमा उनको औचित्य कायम हुँदैन। र उनको काम के हो भने यो टुक्रेको देशलाई फेरि आफ्नै पुरानो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा बाँधेर फेरि पुरानो नेपाल बनाउन उनको दायित्व त्यो उनले क्लियर गर्नुपर्छ। राज संस्थाको कुरा त्यो। अब पार्टीहरूको कुरा के छ भनेदेखि जसले अब पार्टीको नीति अनुसार पनि नभनौँ, जनताको चाहना अनुसार आफ्नो पार्टीको नीति बनाउँछ, त्यस अनुसारले जनतामाथि शासन होइन, जनताको लागि शासन। फरक यो, जनतामाथि शासन होइन, जनताको लागि शासन गर्ने किसिमको अब नेतृत्वको चयन हुनुपर्छ र पार्टीहरू त्यसैमा ढल्नुपर्छ। त्यसको लागि सङ्गठन चाहिन्छ। त्यसको असर गाउँघरमा जुन जनताको लागि शासन गरिदिने भनेको मतलब सरकारले दिने सुविधा र सेवा घर घरमा पुग्नु पर्यो, सिंहदरबार धाउनु नपरोस्। यिनीहरूले गलत तरिकाले सिंहदरबारलाई गाउँ गाउँ पुऱ्यायो भनेर भन्छ। सिंहदरबार पुऱ्याएको होइन, भ्रष्टाचार पुऱ्याएको हो। आफ्नो कार्यकर्तालाई पाल्न राखेको हो, आफ्नो लुट्ने धन्दा गिरोहलाई झन् बलियो बनाएको। त्यो कुरा स्पष्ट भइसक्यो। अबको सरकार हुँदाखेरि त्यसले सेवा र सुविधा चाहिँ गाउँ गाउँमा घर घरमा पुग्नु पर्यो। भनेको मतलब काठमाडौँ आउनु नपरोस् दवाई गर्नको लागि। यस्तो सिस्टम हुनु पर्यो कि तपाईँले चाहिँ अब भिडियोबाट तपाईँ रोग पत्ता लगाउन सक्नुहुन्छ। त्यस अनुसारले अहिलेको ड्रोन सिस्टम छ, तपाईँले हेलिकप्टर उडाइराख्नु पर्दैन, ड्रोनबाट तपाईँ मिसाइल त फाल्न सक्नुहुन्छ भनेदेखि दबाई पुर्याउन सक्नुहुन्छ।
हो।
त्यहीँबाट तपाईँले चाहिँ भिडियोबाट कुरा गरेर यसरी खानुस् यसरी खानुस् भनेर सम्झाउन सक्नुपर्छ। तपाईँले जुन ऊ छ के अरे यो बुढेसकालको सुविधाहरू छ, अरू सुविधा नागरिकता तपाईँले अनलाइन दिन सक्नु पर्यो, कोही के अरे सदरमुकाम आउनु नपरोस्।
हो।
यो त तपाईँहरू सक्नुहुन्छ नि, अहिलेको टेक्नोलोजी यही हो नि त।
हो।
यो टेक्नोलोजी यिनीहरूले रोकेको थियो, यो ओली सरकारले, आर्जु सरकारले, त्यसैको त विद्रोह। अब यो टेक्नोलोजी हरेक गाउँ घरमा पुग्नु पर्यो।
हस् त, समय समाप्त गराइदिए, धन्यवाद।